नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि हामी एडिक्सनकै विषयमा कुरा गर्न गइरहेका छौँ। आज चाहिँ हामी ड्रग एडिक्सनको विषयमा कुरा गर्न गइरहेका छौँ। ड्रग एडिक्सनले गर्दाखेरि हजारौँ यङ जेनेरेसन्सहरूको जीवन बर्बाद भइरहेको छ। मानिसको कन्सन्ट्रेसन कम हुने, मेमोरी कम हुने, पढ्न नपढ्ने, पैसाहरू खर्च हुने, घर छोडेर भाग्ने, ढोकामा चुकुल लगाएर बस्ने, होइन, भनेको नमान्ने, घरमा झैझगडाहरू गर्ने, यी खालका यावत खालका लक्षणले चाहिँ बुवा आमालाई परेसान गरिरहेको हुन्छ, तनाव दिइरहेको हुन्छ। आज आउनुहोस्, यो कोही पनि मान्छेले ड्रग, स्पेसली नेपालमा ड्रग भन्ने बित्तिकै ट्रामाडोल भन्ने आउँछ। ट्रामाडोल खाइरहेको व्यक्तिले ट्रामाडोल नखाँदाखेरि के कस्ता विड्रल सिम्टम्सहरू आउँछन्, जसको कारणले हामी थाहा पाउन सक्छौँ कि यो मान्छेले चाहिँ ट्रामाडोल अथवा ड्रग खाइरहेको छ भन्ने कुराको थाहा पाउने लक्षणहरू। यदि कोही मान्छेले ट्रामाडोल खाइरहेको छ र खान पाएन भने उसमा यी लक्षणहरू हुन्छन्, जस्तै गरेर उसको पुरै शरीर दुख्न थाल्छ, है, उसको हड्डीहरू दुख्न थाल्छ, हड्डी नै दुख्यो भन्छ पेसेन्टले, अनि नाकबाट सिँगानहरू बग्न थाल्छ, आँखाबाट आँसुहरू आउन थाल्छ। हेर्नु है, खाइरहेको मान्छेले खान छोड्यो भने अनि हाई हाई आउने हुन्छ, पसिनाहरू आउन थाल्छ, है, चिसो तातो जस्तो हुन थाल्छ, उल्टी आउला जस्तो हुने, उल्टी नै हुने, डायरिया हुने, पेट दुख्ने, अनि यो नानीहरू ठुल्ठुलो ठुल्ठुलो हुने, छटपटी हुने, निद्रा नलाग्ने, अनि त्यसपछि गएर चाहिँ तलतल लाग्ने, डर लाग्ने, आत्तिने, ढुकढुक्ने, यो एङ्जाइटीको सिम्टम, डिप्रेसनको सिम्टम यो त भइ नै हाल्छ। त्यस्तै गरेर टाउकोमा चाहिँ उसलाई इलेक्ट्रिक सक हाने जस्तो हुन्छ, है, अनि एङ्जाइटी प्यानिक अट्याकहरू पनि आउन सक्छ। त्यस्तै गरेर चाहिँ छटपट छटपट हुने, चक्कर लाग्ने, कन्फ्युज हुने, यस्तो खालको लक्षणहरू, रातिमा चाहिँ नराम्रो खालको सपनाहरू देख्ने, जिउमा लाटोपन, झमझम हुने, थकानको महसुस हुने, आलस्य हुने, टाउको दुख्ने। यो रेगुलर रूपमा गोटी खाइरहेको मान्छे, स्पेसली ट्रामाडोल र ट्रामाडोल छोडिसकेपछि आउने विड्रल सिम्टम्सको लक्षण हो। नर्मल्ली जसले ड्रग खाइरहनु भएको छ यङ जेनेरेसन्सले, उहाँले फर्मुला बनाएर खानुहुन्छ, ट्रामाडोल, कफट्याब डी, कोरेक्स अथवा चाहिँ स्प्याज्मो, प्रोक्सिभन अथवा चाहिँ अरू पनि है त, भेट भन्नुहुन्छ, नाइट्रोभेटहरू, कफ सिरप्सहरू मिलाएर मिक्स गरेर प्रेगाबा, है, यस्तो मिलाएर उहाँहरूले खानुहुन्छ, है त। यसले लङ रनमा उहाँहरूको जीवन नै बर्बाद गर्छ। त्यही भएर तपाईँहरूले घरका सदस्यहरू एकदमै चनाखो हुनुपर्छ कि यो अवस्थामा लागिसकेपछि निकाल्न एकदमै गाह्रो छ। त्यही भएर यो चिजबाट निस्कनै अथवा छिर्नै नदिनेका लागि हामीले पहिले नै आइडेन्टिफाई गर्नुपर्छ। परिवारको सदस्यहरू र समाज एकदमै चनाखो हुनुपर्छ यो कुरामा। हस् त, धन्यवाद, नमस्कार।